पोखरा पर्यटन परिषदद्वारा आयोजित 20औं संस्करणको रोपाइँ महोत्सव पोखरा 26 गुदेताल क्षेत्रमा सम्पन्न भएको छ। महोत्सवमा विदेशी पर्यटकले समेत हिलोमा रमाइलो गरी हिलो छ्यापाछ्याप गरेर विभिन्न प्रतियोगितामा भाग लिएर रोपाइँ महोत्सव मनाएका छन्। पोखरा सबै मौसमका लागि भन्ने मूल नाराका साथ पोखरामा भएको यो रोपाइँ महोत्सवले अफ सिजनमा पनि पर्यटकको आकर्षण बढाउन सकिन्छ भन्ने सन्देश दिएको छ। असारमा मानो रोपेर मुरी फलाउने समय भएकाले यसलाई विशेष दिनका रूपमा मनाउनु पर्ने गण्डकीका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले बताउनुभयो। महोत्सवले विदेशी पर्यटकलाई कृषिका बारेमा बुझाउन र अफ सिजनमा पनि पर्यटक आकर्षित गर्न सहयोग पुगेको उहाँको भनाइ छ। महोत्सवले किसानलाई मात्र नभई कृषि पर्यटन मार्फत विदेशीहरू भित्राउन सकिने आयोजकको विश्वास छ। प्लटिङ गरेर घर घडेरीमा जग्गाको कारोबार न्यून गर्दै खेतीयोग्य जमिनलाई खेतीमा आकर्षण गराउन पनि यसले मद्दत पुग्ने समेत आयोजकको विश्वास छ। हराउँदै गएको कृषि प्रणालीलाई जगेर्ना गर्न र पोखराको पर्यटन चलायमान गर्न महोत्सवको मुख्य उद्देश्य रहेको पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पारीले बताउनुभयो। महोत्सवमा हिले दौड, रोपाइँ प्रतियोगिता, रस्साकसी, हिलोमा माछा समात्ने जस्ता विभिन्न प्रतियोगिताहरू पनि भएका थिए, जसमा विदेशी पर्यटकहरूले समेत उत्साहपूर्ण सहभागिता जनाएका थिए। सो समारोहमा कृषि सञ्जाल पोखरा 26 को सिफारिसमा वडाभित्रका दुईजना कृषकलाई पनि सम्मान गरिएको छ। सम्मान हुनेमा कृषक कमला ढुङ्गाना र जोगबहादुर पुनमगर रहेका छन्।
सफलता, मेरो सफलता,
सफलता,
हाम्रो सफलता,
हामी सबैको सफलता।
साँच्चै सफलता हामी सबैको सफलताको लागि।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लाग्यो।
चाहनुभयो भने म पनि हिलो खेल्नेछु, खेतमै आएर धान रोप्नेछु, यही धान रोपी रोपी यसरी नै हिलो खेली खेली।